बिहानै आउनु ढिलो होला।
पुरै लगाऊ, पुरै। छोड छोड्दे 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 छोड्दे। ल ल ल, हल्ला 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 होइन, हल्ला होइन, ए मुठी बनाऊ न। यस्तो हल्लाउने मुला त के हल्लाइराख्ने, यो हल्लिहाल्छ पछि बिहान। ल ल, मुठी बनाऊ, मुठी मुठी यस्तो गरेर लैजाऊ लैजाऊ लैजाऊ। उठाउ त मैले क्या के के भएको थियो त्यो ल्याएको मान्छे भिडभाडमा के हो के हो होइन, पछि लिएर आऊ है भने ट्राई गर्ने भनेको थिएँ कि मैले अस्ति 22 गतेदेखि उता बेला ब्यान्डेज स्यान्डेज बाँधेर ट्राई गरौँ, चल्छ चल्दैन भनेर मैले भनेको थिएँ कि त्यतिखेर। अहिलेको त अघि त्यहाँ हेर्दा देखेँ नि त। ल त्यसो चलौ ल, एकदम बल गर बल गर बल गर बल गर। त्यो समय दिनु पर्ने रहेछ केटालाई। एकदम स्ट्रेट बस्छ, त्यो ढाडले काम गर्दैन हो। एकछिन यहाँ खुट्टा टेक, यहाँ खुट्टा टेक, खुट्टा यहाँ यता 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 टेक न। यो खुट्टै ए यो खुट्टा चाहिँ सर्दैन होइन? अस्ति कमाइ कि कमाइन हो केटालाई हो मैले हो बोल्यो कि बोल्यौ न? यहाँ कमाउँदा होइन हौ, अस्ति धामी जस्तो काम लगायो कि लगाइन हौ?
त्यसरी कामेन कामेन। कामेन क्या।
कामेन नि, त्यसरी चाहिँ कमाउनु खोजेको थिएँ नि मैले।
भाइ धामी हुन्छ कि यो?
बिजुली चम्के जस्तो भएको छ त के खुट्टा त यार? साला हरामजादे, छोड छोड। त्यस्तो र लागु छ भने यहाँ मैले कुट्नु थालेपछि नि काँडा उम्रिन्छ क्या, त्यो जाडोमा कसरी उम्रिन्छ त्यसरी हेर्ने, लागु छ कि छैन क्या केटाहरूलाई। साला हरामजादे, त्यसरी काँडा उम्रिन्छ। यो काँडा उम्रेको देखियो, ए
उम्रो ए हो रहेछ।
काँडा उम्रिन्छ क्या यो लागुहरू, नलागु केही गर्दा उम्रिँदैन, यसो तातोमा कहाँबाट उम्रिनु काँडा। ल उठाउ त उठाउ त, उचालिन्छ कि उचालिँदैन, उठाउ त खुट्टा उठाउ त, साथी फाल न फाल न फाल, त्यो लक हानेको छ क्या।
हुन्थ्यो यस्तो भएको 3 वर्ष पढ्नु पनि पाउनु भएको छैन नि त्यहाँदेखि। ओहो,
9मा पढ्दा पढ्दै त्यस्तो भएको।
डाक्टरले पनि रोग पत्ता लगाउनु सकेन है।
रोग केही छैन भन्यो।
जस्तै यो अचानक यस्तो भएको चाहिँ धेरै क्याल्सियमको कमीले भनेर भन्दो रहेछ नि, भाइलाई चाहिँ त्यस्तो पनि भएको होइन रहेछ है।
होइन, साइकलमा हिँड्दा हिँड्दै ढाडमा।
त्यही त, जस्तै डाक्टरले उपचारहरू गर्दाखेरि होइन, त्यो विभिन्न रिपोर्टहरू निकाल्दा चाहिँ क्याल्सियमको कमी भएर यसरी हातखुट्टा नचलेको भन्छ नि, तर भाइलाई चाहिँ त्यो क्याल्सियमको कमी पनि भएको होइन रहेछ होइन त?
मलाई चाहिँ विश्वास छ नानी।
तपाईँ फर्स्ट टाइम आउनुभयो, यहाँको माहौल देखेपछि तपाईँलाई कस्तो
मलाई यति माहौल देख्दा एकदम मलाई यहाँ सबैले सोधे पनि होइन, कस्तो छ भन्दाखेरि राम्रै छ, अहिले हुँदै गएको छ भन्दै थियो। अघि उता सबै लाइन गरेर बसेको बिहान 2 दिन ल्याएको भयो, चल्दै चल्दै थियो। आज 3 दिन हुँदाखेरि यस्तो खुट्टा यस्तो चल्न थाल्यो भनेर भनेपछि अब कसरी नपत्याउने र पत्याउने भन्नु छ। अब नचले खुट्टा चल्यो भनेपछि काठमाडौँदेखि आएको छ मान्छे यहाँ, ऊ त्यहाँ बसिरहेको होला नि।
भने दैविक शक्ति हुन्छ भन्ने कुरा तपाईँको चाहिँ होइन?
हजुर हजुर हजुर, के छैन नि हजुर, भगवान् छन्, देवी देउराली छन्, छैन र छ नि।
हुन्छ बुढा, हस् आमाको पनि
अब त्यस्तो छ। अब यहाँ अन्धविश्वासको भन्ने त कुरै हुँदैन, विश्वासमा भरिएको हुन्छ।
पनि चाँडै निको होस्।
मर्नु भनेको विधिको विधान हो होइन, सबै बाँचिरहने पृथ्वीले पनि ठेक्दैन हेर्नु, यस्तै छ नानी।
हुन्छ बुढा, हस् त, धन्यवाद।
ल हजुर धन्यवाद।
अहिले पख्नुहोस् न, रामसिंह ए कान्छा पख्नु न, अब पालो आइहाल्यो, पालो आएको बेलामा राख्नुहोस् न ल, कुर्सीमा बस्नुहोस् न।
ए।
हाम्रो कुर्सीको कमी भयो अरूभन्दा पनि। डिसिजन दिँदैन त्यही भएर।
के कहाँ लड्छौ तिमी यार? लडे कहाँ लड्छौ? यहीँ त लड्छौ आखिरी, कहीँ लड्ने त होइन तिमी। पुरै लक हानेको रहेछ,
अलिअलि समातेर हिँड्दैन, उभिनै हुँदैन।
लक हानिदिएको छ खुट्टा। अनि लक हानेपछि कहाँबाट हुन्छ त? पुरै लक हानेको छ।
हेलो
ल उठाउ त, बल गर, बल गर, पुरै बल गरेर उठाउ, उठाउ उठाउ उठाउ, यता यता माथि ल्याउ न, यता माथि ल्याउने कोसिस गर ल।
हेलो,
मेरो हात छुने भने।
हजुर हजुर, यो लेटाङ 9 मोरङ।
छोड्दै करे मसान बिरे मसान छोड्दै मसान छोड्दै ल छोड्दै छोड्दै ल उठाउ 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 उठाउ, यो उठाउ यो उठाउ, यसरी माथि उठाउ। ल अर्को त्यो भएन अर्को उठाउ, अर्को चलाउ, अर्को होइन, चलाउ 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 चलाउ, पुरै लक हानेको छ। अनि
हजुर, सोमबार र बुधबार हेर्नुहुन्छ, अरू बार हेर्नुहुन्छ तपाईँ?
छोड
बिहिबार र शुक्रबारमा एक दिन आउनु।
छोड, ल ल हल्लाउ हल्लाउ, यता यता ल्याउ ल्याउ ल्याउ, उठाउ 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 उठाउ, माथि उठाउ, माथि उठाउ, माथि माथि, पुरा बल गरेर, पुरै बल गर, पुरै बल गरेर उठाउने कोसिस गर।
खुट्टा त झटेको छैन नि। यस्तो खुट्टाले सारिदिनुहोस् न, तपाईँको खुट्टाले यसो यसो गरेर।
हामी यहाँ जाँते आइपुगिसक्यौँ।
होइन, यस्तो हुन्छ नि त, सुरु सुरुमा अलिक दिन त खुट्टाले सारिदिनुहोस् न, यसो फुक्लो फुक्लो।
छोड्दै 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 छोड्दै, माथि माथि उचाल्ने कोसिस गर। अर्को पनि तान, तान न,
अनि याङिन माइलादे हुने खन्ना गेले साथे याङ खन्ना
तान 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 तान,
तल त्यो
माथि यहाँ माथि लगेर कुर्सीमा लगेर राख्ने कोसिस गर त।
भाइ उसको खुट्टाको राम्रो भयो भने तिमी पनि लाउँदै गरेको भाइले नगरेर तर डाँगेको भाइ त्यो सधैँ लानु। अनि टोक्रो ल्याएको बुवालाई डराउँछ।
ल उचाल उचाल त, उचाल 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 उचाल, कोसिस गर एकदम जोड से फाल, स्वाट्टै
अनि
छोड्दै, कति लगाउँछ, छोड्दै छोड,
तेरो कहिले तल
ल उचाल त, उचाल। नाला कहाँ थियो? नालाले हान्नु पर्ने हो यो त मलाई नि। लु लु लु, तान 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 तान,
तल पर्सि तान्नु पर्सि कुराहरू
ल तान त,
राखेको।
छुटिएन, यस्तो लक हानिन्छ।
अब खै यहाँ यति सक्यो भने बात फर्किन्छ कि के गर्छ? एकछिन
शिवशक्ति बाबाकोमा निको हुने आशले धेरै बिरामीहरू धेरै टाढा टाढाबाट आएका छन्। यहाँ महिनादेखि हप्तादेखि यहाँ 21 दिनसम्म बिरामी हेरी हेरी डेट तोकेर गुरुले निको बनाएरै पठाउने चलन भइसकेपछि यति बेला थप नयाँ बिरामीहरू धेरै टाढा टाढाबाट आफन्तको सहारामा निको हुने आशमा यसरी बसिरहेका छन्।
ल हेर्नु, शिवशक्ति बाबाकोमा आउनुहुने बिरामीको घुइँचो। यता हाम्रो बुवा पनि हुनुहुन्छ, कहाँबाट आउनु भएको छ हामी सबैसँग पालै पालो कुरा गर्नेछौँ। र यता पनि एकदमै भिड छ, बच्चा पनि आउनु भएको छ। हामी बुवासँग कुरा गर्छौँ। बुवा बोल्नुहुन्छ तपाईँ? आवाज आउँछ तपाईँको?
हजुर आउँछ अलिअलि नानी।
नमस्कार बुवा, कहाँबाट आउनुभएको?
नमस्कार बाबु, म उर्लाहरी।
ए के हो तपाईँको समस्या?
समस्या भनेको मेरो यहाँ बोजू बुढीको खुट्टा एकचोटि भाँचिएर फ्र्याक्चर छ होइन, ज्यू।
हजुर, उहाँ तपाईँको श्रीमती? हजुर, उहाँको।
उहाँको चाहिँ अलिकति अब खुट्टै नचल्ने भएको कारणले गर्दाखेरि यहाँ अलिकति केही हुन्छ कि भन्ने एउटा आशा लिएर आएको हो। आजै फर्स्ट दिन आएको फेरि।
त तपाईँको चाहिँ केही समस्या हो कि होइन? तपाईँ व्हिलचेयरमा बसिरहनु भएको छ।
ए होइन, उहाँ होइन, यस्तो छ नानी, उहाँ चाहिँ अलिकति उठ्ने बस्ने कर नपरेर त्यहाँ राखिदिएको, अनि यहाँ समातेर उठ्छ ऊ,
हजुर। ए तपाईँ चाहिँ यहाँ आराम गर्नुभएको?
म यसो आराम गरेको त्यस्तो छ नानी।
भनेपछि व्हिलचेयर चाहिँ आमाको हो?
आमाको
ए आमा चाहिँ लडेर के भएको?
यस्तो दाहिनेपट्टिको यस्तो उसमा यस्तो ट्याक्कै भाँचिएको, अनि थेरापी सेरापी सबै भइसकेको छ कि बुढी मान्छेको हड्डी लाग्दैन भनेको छ। उहाँ न्युरो सिरो कता कता पुर्याइयो, अनि उहाँ महेशपुर पुर्याइयो, अनि केही नलागेर अब यत्तिकै रहने हो भनेर सबैले एउटा सान्त्वना दिएको छ। अनि जुन खुट्टा नभाँचिएको खुट्टा चाहिँ अलिक नचल्ने भएको कारणले त्यो चाहिँ हो कि भन्ने समस्या चाहिँ त्यहाँ देखियो।
यहाँ लिनु ल।
त्यहाँ देखियो कारणले गर्दाखेरि अनि त्यो चाहिँ अलिकति केही हुन्छ सुधार भनेर चाहिँ लिएर आएको नानी यहाँ।
ए अनि भनेपछि डक्टरले चाहिँ जोगिँदैन भनेको छ।
हजुर, त्यो के अरे बैसे हुन्छ नि यहाँ टेक्ने, अस्ति उहाँ सालबारी पनि ल्याएर चेक गरेर लागेको, त्यहाँ ऊ थेरापी गर्न मिल्दैन अरे, उसलाई त्यही मात्रै चाहियो अरे टेकेर हिँड्ने चाहिँ, त्यो चाहिँ अनिवार्य छ भनेर त्यहाँको सालबारीको डक्टरले पनि सल्लाह दियो। अनि केही लागु भएको पनि लागेको छ कि भनेर अनि यहाँ लिएर आएर यसो जबसब गर्न लाउनु पऱ्यो भन्ने मनसाय लिएर आएको नानी।
कस्तो लाग्यो त यहाँ आइसक्नु भयो?
यहाँ सबैले अघि हाम्रो यहाँ कर्मचारी हाम्रो प्रशासनकै मान्छे आएर जानुभयो होइन, यहाँ राम्रो गर्दो रहेछ भनेर उहाँले पनि दुईवटा कुरा शब्द हामीलाई विश्वास दिनुभयो होइन। र यहाँ सबैको उसमा पनि समुदाय हेर्दा पनि सबैले आराम छ, राम्रो छ, हुँदो रहेछ भन्ने कुरो विश्वास सबैलाई लागेको छ।
हुन त हुन्छ, तर केही समय लाग्छ पनि भन्नु।
त्यस्तो पनि छ, अब आउनुपर्ने छ र फेरि पनि गर्नुपर्ने छ, दोहोऱ्याइ तेह्रै कसरी आउने छ। बास बसेपछि पनि मान्छे यहाँबाट के के गरेर निको पारेर यहाँबाट गएका छन् धेरै नै। अनि त्यस कारणले आशाले त्यसरी यहाँसम्म ल्याइ पुर्याएको। अब यहाँ अब पालो सिस्टम रहेछ नानी फेरि
हजुर, कति नम्बरमा छ तपाईँहरूको पालो?
22-27मा, हजुर अहिले 12-13 कतिमा पुगेको छ।
27।
अब कति घन्टा पर्खिनु पर्ने हो।
हजुर।
अब बिहानदेखि केही खानापानी दानापानी केही नगरी आएको छ।
ए
अलिकति चाहिँ त्यो आफै पो बिरामी होला जस्तो समस्या त्यहाँ पो भयो।
धेरैले चाहिँ ढोङ्गी हो यो, नौटङ्की हो यो, ठग्नको लागि भन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, यो कुरामा म चाहिँ सहमत छुइनँ। हेर्नुहोस्, त्यस्तो विरोधी कुराहरू यस्ता त्योहरू यो दायाँ बायाँ देब्रो दाहिने कुरा म जान्दिनँ। त्यत्रो समुदायहरू आएका छन्, एउटा इच्छा र आकाङ्क्षा विश्वासको बोकेर आएका छन्, कतिलाई भयो भनेर पनि यहाँ कुराहरू आएका छन् र अब भइ पनि राखेको छ। अब नहुनु पनि सक्छ, कसैले कालको खाममा त कसैले कसैलाई हाल्दैन, त्यो न्यु नआए काल आउँदैन होइन। अब किन मर त्यहाँ जाँदा जाँदै फुक्दा फुक्दै पनि मान्छे मऱ्यो भने म अब कहाँ आयो मऱ्यो, अब कसो गर्नु त? डक्टर मर्छन्, भगवान् मरे, रामचन्द्र दशरथ दुनियाँ मरेर गए, राजा मरेर गए होइन, ठुल्ठुला ज्ञानी विद्वानीहरू मरेर गए। अब त्यसको लागि काँधै काँध लानु त कालै मात्रै हुन्छ होइन। अब हुनेसम्म समस्या चाहिँ जहाँसम्म गर्ने भन्ने उहाँहरूको पनि छ नि त, आफ्नो नाम प्रचार हुन्छ, मैले गरेको लागोस् भन्ने उहाँको मनसाय ठुलो विश्वास बोकेर बस्नुभएको छ।
भनेपछि तपाईँलाई
उहाँहरूले पनि तन्त्र मन्त्र हुन्छ कि यसो कतो कसो गर्दा हुन्छ, उहाँहरूलाई पनि त छ नि त डर छैन। फटा काम गऱ्यो भने उनलाई सजाय छैन र त्यहाँ त डर ठुलो छ नि त, यत्रो माझमा ठुलो छ नि त कुराहरू समस्याहरू त। अनि उहाँहरूलाई पनि त्यस्तो तरिकाले त नहोला भनेर म त्यसरी कुरा काटेर यो हुँदैन यस्तो उस्तो दायाँ बायाँ कुरा मसँग चाहिँ छैन नानी, मलाई विश्वास छ जहाँसम्म अहिलेसम्म देखेको चाहिँ। म त फर्स्ट टाइम आएको छ यहाँ।